नेपालमा साधारणतया 10 जुनदेखि 23 सेप्टेम्बरसम्मको 4 महिनाको अवधिलाई दक्षिण एसियाली मनसुनको अवधि भनिन्छ। अहिले देशभर मनसुन सुरु हुन अघिको प्री मनसुनी मौसम यथावत छ। तर यस वर्षको मनसुन भने केही ढिलो सुरु हुने जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ।
मनसुनको सामान्यतया मनसुन सुरु हुने दिन भनेको नेपालमा जुन 10 हो। जुन 10 देखि चाहिँ पूर्वी नेपालबाट मनसुन सुरु हुने गर्दछ। विगतको वर्षमा 2016मा जुन 15 देखि मनसुन सुरु भएको अवस्था थियो, जुन चाहिँ नर्मल्ली 5 दिन ढिला भएको अवस्था थियो। यस वर्ष ठ्याक्कै यही दिन सुरु हुन्छ भनेर अहिले नै भन्न सकिँदैन, तर अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि जुन 10मा सुरु नभइकन केही दिन ढिला जान सक्ने अनुमान गरिएको छ।
बंगालको खाडीबाट आउने वायुको न्यूनचापीय रेखा माथि हुँदा अत्याधिक मनसुनी वर्षा हुने गर्दछ। नेपालको वर्षभरि हुने कुल वार्षिक वर्षाको करिब 80% वर्षा मनसुनको समयमा हुने गर्दछ। सरदर वर्षाको 90% देखि 110% सम्मको वर्षालाई सामान्य वर्षा मानिन्छ। तर मौसमविदहरूका अनुसार यस वर्षको मनसुनी वर्षा देशको मध्य तथा सुदूरपश्चिमका अधिकांश भूभागहरूमा सरदर भन्दा कम हुनेछ। यस्तै देशका बाँकी भूभागहरूमा सरदर वर्षा हुने उनीहरूले बताएका छन्।
मनसुन अवधिमा यस वर्ष चाहिँ लगभग सुदूरपश्चिम र मध्यपश्चिमका अधिकांश क्षेत्रहरूमा चाहिँ सरदरभन्दा कम वर्षा हुने र अन्य देशका पश्चिमाञ्चलका केही भूभागहरू, मध्यमाञ्चल र पूर्वाञ्चलका भूभागहरूमा सरदर वर्षा हुने अनुमान गरिएको छ।
गत वर्ष तारिक अनुसार जुन 15 पछि मात्र मनसुन सुरु भएको थियो। गत वर्षको मनसुनी वर्षा पनि देशका अधिकांश भूभागमा सरदर भन्दा कम वर्षा भएको थियो। यसरी पछिल्लो समय मनसुन ढिलो सुरु हुने र ढिलो सकिने हुन थालेको जल तथा मौसम विभागको ठहर छ। मनसुन ढिलो सुरु हुनुमा प्रत्यक्ष अप्रत्यक्ष विभिन्न कारणहरू भए पनि यसको प्रत्यक्ष असर कृषि क्षेत्रमा पर्ने देखिन्छ। एभी न्यूज खबरका लागि क्यामेरा पर्सन एसपी भट्टका साथमा सृजना राई, काठमाडौँ।